र आज जवानहरू जीवनका विभिन्न समस्याहरूमा भौतारी राखेका छन् र भर्खरै मात्र मैले एउटा कार्यक्रममा सुनेको थिएँ, नेपालमा पनि धेरै जवानहरू लागु पदार्थको दुर्व्यसनीमा फसिराखेका छन्। त्यो सङ्ख्या दिन प्रतिदिन बढिराखेको कुरा हामीले सुनेका छौँ र यसले आज समाजलाई, परिवारलाई, देशलाई ठुलो घाटा भइराखेको छ। त्यस्तो खालको बल, योग्यता, क्षमता भएका जवानहरू गलत किसिमको बानीमा फसेको हुनाले उनीहरूले देशको लागि जे गर्न सक्ने हो त्यो गर्न सकिराखेका छैनन्। र आज हामीले यो समस्याबाट कसरी जवानहरूलाई बाहिर राख्न सक्छौँ? धेरै जवानहरू यस्ता खालका लागु पदार्थको दुर्व्यसनीमा फस्नुको कारण उनीहरूले आफ्नो जीवनमा भएको प्रश्नको अर्थ थाहा नपाएर हो र त्यसै कारण यी जवानहरूलाई जीवनको अर्थ चाहिएको छ र त्यो अर्थ संसारका कुनै पनि थोकहरूबाट आउँदैन। त्यो अर्थ यस्तो खालको एउटा व्यक्तिबाट आउँछ जुन व्यक्तिले जीवन दिनुहुन्छ, जुन व्यक्तिले जिउने उद्देश्य दिनुहुन्छ, जुन व्यक्तिले मानिसलाई परमेश्वरमा ल्याउनुहुन्छ र जुन व्यक्तिले उदाहरण दिनुहुन्छ र ती व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ। र आज संसारमा यस्ता खालका दुर्व्यसनीहरूबाट छुटकारा दिनको लागि येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरूले थुप्रै किसिमका सहयोग गरिराखेका छन्। आज कुनै पनि व्यक्ति यस किसिमका बन्धनबाट छुटकारा पाउनलाई र त्यो बन्धनमा नजानको लागि उनीहरूले जति छिटो परमेश्वरको प्रेमलाई येशू ख्रीष्टद्वारा आफ्नो जीवनमा बुझ्न सक्दछन्, तिनीहरू त्यस किसिमका बन्धनबाट छुटकारा पाउन सक्छन्। त्यसै कारण आज म तपाईँ जवानहरूलाई आग्रह गर्न चाहन्छु, प्रभु येशू ख्रीष्टलाई तपाईँले चाख्नुहोस्, उहाँको प्रेमलाई बुझ्नुहोस् र तपाईँ कहिले पनि गलत बाटोमा जानुहुने छैन। परमेश्वरले तपाईँलाई आशीर्वाद दिउन्।